ए टनकपुर चम्पावत।
यो महाकाली।
नमस्ते नमस्ते नमस्ते। हामी चाहिँ डडेलधुरा जिल्लाको चाहिँ परशुराम धाममा पुगेका छौँ। त्यो पारि देखिने चाहिँ टनकपुर, भारतको टनकपुर क्षेत्र पर्छ होइन। यो चाहिँ महाकाली नदी, यो चाहिँ नेपालको पहिलो स्तरको नदी भनेर चिन्छौँ हामी होइन, महाकाली नदी। हामी चाहिँ आज यो परशुराम धाममा यसो अवलोकनका लागि पुगेका छौँ। यहाँ चाहिँ हामी यो परशुराम धाम क्षेत्र रहेको छ होइन।
परशुराम धाम
अनि यो बिदाको दिन र शनिबारको दिन पारेर हामी यहाँ आइपुगेका छौँ।
छोरा केटा केटा
यो धार्मिक तथा पर्यटकीय दृष्टिकोणले चाहिँ एउटा ठुलो महत्त्व बोकेको चाहिँ नेपालका चाहिँ पर्यटन क्षेत्रमध्येको एउटा क्षेत्रको रूपमा यसलाई लिने गरिन्छ होइन।
हाम्रो इलाका प्रशासनको टिम यहाँ आएछौँ आज, सबै केटाकेटीहरू केटाहरू मात्रै छौँ हामी। यो अब यो शनिबारको दिनलाई हामी उपयोग गरेर
त्यो छ सदुपयोग गर्नका निम्ति हामी यहाँ पुगेका छौँ। उ त्यहाँ पारीको के रहेछ?
पारीको टनकपुर क्षेत्र हो, तर त्यो अब हामीलाई थाहा हुँदैन, तर इन्डियनकै।
टनकपुर क्षेत्र इन्डियाको बोर्डर, चम्पावत जिल्ला पर्छ त्यहाँ।
हो हो हो।
चम्पावत।
यहाँ आज हेर्दाखेरि भक्तालुजनको उपस्थिति कम भएको देख्छौँ हामी होइन है। शनिबार बिदाको दिन परेर हुनसक्छ भन्ने लाग्छ।
यहाँ यो के हो? यो
कुटियाहरू, कुटिया,
यसलाई कुटिया भन्दो रहेछ है।
कुटिया।
कुटिया।
कुटिया भन्छ, कुटिया।
यहाँ हाम्रोतिर यसलाई कुट्टी भन्छ, तपाईँहरूको कुटिया भयो।
ए कुटिया भन्छ,
पुरा उस्तै उस्तै ऋषि मुनि बस्ने होइन।
ऋषिमुनि बस्ने कुटिया भन्छ।
नमस्कार।
हार्दिक स्वागत गर्न चाहन्छौँ होइन।
हो, हाम्रो गाइड हो।
हामी यतिखेर महाकाली नदीमा पुगेका छौँ र यसको साइडतिर चाहिँ हाम्रो परशुराम धाम छ, उतातिर चाहिँ भारतको चाहिँ टनकपुर क्षेत्र रहेको छ। टनकपुर भन्ने कहाँ रहेछ, के रहेछ भन्ने कुरा हामी पहिले चाहिँ नाम सुन्दा थियौँ र अहिले आएर चाहिँ यो टनकपुर क्षेत्रलाई पनि देख्न पाएका छौँ। र परशुराम धाम पनि के हो, कस्तो हो र कतिसम्मको महत्त्व बोकेको भन्ने कुराहरू चाहिँ हामीले चाहिँ एउटा इतिहासमा पढ्न पाउँथ्यौँ। अहिले चाहिँ हेर्दाखेरि यो परशुराम क्षेत्र धार्मिक हिसाबले, पर्यटकीय हिसाबले एउटा प्राकृतिक मनोरम बोकेको एउटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको रूपमा रहेको छ होइन।
यस मात्र, यस मात्र न यो यस मात्र न।
अनि यो महाकाली नदी को चाहिँ दृश्य अलगै छ र उता प्राकृतिक सुन्दरताको दृश्य अलगै छ, यता चाहिँ परशुराम धामको चाहिँ दृश्य अलगै छ होइन। एउटा खुसी लागेको छ, हामी आज यहाँ पुगेका छौँ।
माथि पूर्णागिरी पनि यतै हो, त्यो डाँडा पूर्णागिरी
ऊ त्यहाँ पारी पुडागिरी हिल्स त्यहाँ रहेछ। अनि महाकाली नदी बिचमा बगिरहेको छ, यता परशुराम धाम छ, उता चाहिँ टनकपुर छ होइन।
ए राजकुमारजी,
प्राकृतिक दृश्यले घना जङ्गल, ओहो हेर्दाखेरि है भारी छ मन चाहिँ
म त
एकदम सुन्दर।
एउटा भारी बनेको छ के, एउटा खुसी खुसी छ।
यो परशुराम क्षेत्रको मेन व्यापारिक नाका पनि हो यो।
छोटी भन्सार खुल्ने भन्ने पऱ्यो।
मैले त सोचेको थिइनँ कि यो पर्दा के अरे यस्तो महाकाली नदी नेपालको पश्चिमको सिमानामा आउन सक्छ भनेर, तर यस्तो कस्तो भाग्यशाली भएर म यो कार्यालयको सिलसिलामा, सरुवाको सिलसिलामा यहाँ महाकाली नदीमा आज त्यो परशुराम धाममा नुहाउन पनि अवसर पाउँछु।
सकेसम्म हामी यहाँ उ गर्छौँ, माछा पनि चाहिँ यता होइन, माछा
माछा
माछा पनि यहाँ
पाउँछौँ भने यता माछा खाने पनि प्रयास गर्छौँ, अनि मिलेसम्म त्यो गर्नेछौँ।
पनि आउँछ।
पानीको हेर्नु कस्तो रमाइलो के साउन्ड छ यस्तो।
धेरै किसिमको अनुभव गर्नेछौँ हामी। केही समयपछि त्यो महाकाली नदीमा पौडी पनि खेल्नेछौँ, हामी नुहाउनेछौँ। त्यसपछि आएर यता मन्दिरतिर अहिले पूजा आराधना गर्ने त्यो पनि हामीले टाइम टेबल राखेका छौँ, त्यो प्लान गरेका छौँ होइन। ठिक छ, एकदम ठिक छ। तपाईँहरू पनि अवसर मिल्यो भने यो क्षेत्रमा आएर चाहिँ अवलोकन गरेर आफ्नो। नमस्ते नमस्ते। हामी चाहिँ डडेलधुरा जिल्लाको चाहिँ परशुराम धाममा पुगेका छौँ। त्यो पारि देखिने चाहिँ टनकपुर, भारतको टनकपुर क्षेत्र पर्छ होइन। यो चाहिँ महाकाली नदी, यो चाहिँ नेपालको पहिलो स्तरको नदी भनेर चिन्छौँ हामी होइन, महाकाली नदी। हामी चाहिँ आज यो परशुराम धाममा यसो अवलोकन महाकाली नदी आज शनिबारको अवसर पारेर या चैते दसैँको अवसर पारेर हामीले चाहिँ हिजो परशुराम धाम लगायत महाकाली नदीमा घुम्न जानुपर्छ भन्ने योजनासहित हामी यहाँ पुगेका छौँ। यो महाकाली नदी हो।
महाकाली नदी हो, पारी चाहिँ भारतको क्षेत्र पर्छ, पारी जनकपुर, अनि यता चाहिँ परशुराम धाम होइन, यहाँ तल चाहिँ फेरि त्रिवेणी के भन्छ यो सङ्गम स्थल, दुईटा नदी मिलेको छ, त्यहाँ सङ्गम स्थल छ। अनि त्यता हेर्दाखेरि वातावरणीय दृश्यहरू चाहिँ छुट्टै किसिमको छ, मन लोभ्याउने प्रकारको छ। यता परशुराम धाम जुन चाहिँ हामीले जसको चाहिँ इतिहास ठुलो छ र महत्त्वपूर्ण छ र यहाँ चाहिँ यसलाई किन परशुराम धाम भनिएको भन्ने कुरा चाहिँ हामीले इतिहासमा पढ्न पनि पाएका हौँ होइन। परशुराम बाबाले चाहिँ यहाँ तपस्या गर्नुभएको भन्ने कुरा बुझ्न हामीले पाएका थियौँ। र यो परशुराम धाम डडेलधुरा जिल्लाको परशुराम नगरपालिकामा पर्दछ। मलाई लाग्छ त्यो परशुराम धामकै नामबाट चाहिँ यो नगरपालिकाको नामाकरण हुन गएको भन्ने लाग्छ सायद होइन, त्यस्तो छ। र हामी अब केही समयपछि यो महाकाली नदीमा चाहिँ हामीले चाहिँ अब नुहाउने कार्यक्रम गर्नेछौँ। त्यसपछि हामीले चाहिँ माथि पूजा आराधनाको काम गर्दछौँ। अनि हजुरहरू पनि मलाई लाग्थ्यो यो महाकाली नदी र परशुराम धाममा कुनै समयमा जानुपर्छ भन्ने किसिमको लाग्थ्यो, तर आज म यो ठाउँमा पुग्न
ल सर के छ बोल्नुपर्ने?
अहिले
देवताको स्थापना गरेका छन् पहाडमा।
अरे व्यक्तिगतले कहाँ छैन उनलाई बजेटीले पनि बताउनु लागेन। व्यक्तिगत भन्दा पनि बजेटी पनि बताउनु लागेन।
त्यस्तो छ।
तैँले पहिलेदेखि तपस्या गरे ठाउँमा बसेर तपस्या गर्यो परशुरामको बाबाले।
हजुर।
होम गरेको हो भन्छन्। अब यो सुन ढुङ्गा यो तिल चौको यो होम गरेको, यो इसो यो बन्नेको भने अन्त ठाउँ त छैन, यहीँलाई छ,
यो वाला होइन? ए हजुर हजुर
यहीँलाई छ र यो उन्टो होम गरेको हो भने पछि जमन रामको परशुरामको बाबालाई यो को लागे दुश्मन लागेर मारिदियो, काम ल्याउनु गए हरण गरिदियो, हरण गर्यो लग्यो अरे अब दुश्मनले लग्यो। बाबा मिलेर त्यो ऋषिलाई मार्यो भने तब त्यो छेत्रीको परशुरामले फेरि नाश गरिहाल्यो।
हजुर हजुर। ए यो नदीको के भन्छ हाम्रो यो मन्दिरको संरचनाहरू छ नि, यी संरचनाहरू पहिल्यै बनेका थिए कि?
मन्दिरको संरचना पहिला होइन, पहिला खाली ऊ हो,
यो ए
पहिलाको ऊ हो, यो कुटी हो बाबाको, अरू केही थिएन।
हजुर
यो पुरा जङ्गल भासी थियो, पुरा जङ्गल थियो, भासी थियो।
हजुर नयाँ नयाँ संरचना पछि बनेका होइन?
यो सब पछि हो, सब
यो सरकारले बनाइदियो हो कि यो धार्मिक संस्थाको?
तीर्थ हो। यो 12 धाम 12 जिल्लाका देवताहरू यहाँ छन्, सबै देवी देवताहरू नआउनु यहाँ आउने हुन्। अब देउरो पनि आउँछ, गात नआउनलाई यही आउँछन्, हर जग्गाको मान्छे आउँछ।
हजुर
सबै देवी देवताको ठेगाना, तप गर्ने ठाउँ, बस्ने ठाउँ यो छ। यो महाकाली गङ्गा छ। यसमा स्नान गऱ्यो भने, श्रद्धाले गऱ्यो भने पाप काटिन्छ, रोग काटिन्छ, दोष काटिन्छ, जसले श्रद्धा छ भने। अब नहाले हामीले के भन्यो, गङ्गा नहाने हरिद्वार गया, तनको धोया मनको नहीं धोया। गङ्गा नहाने से क्या फाइदा, मनको धो सबभन्दा भित्रको धो,
हजुर हजुर।
हो हो।
भित्र मनलाई धोउन, बाहिरको हाम्रो मल त यो पखाली नै हो, भित्रको मनलाई साफ, जसरी यो समुद्रको पानी साफ हुन्छ उस्तो भित्र साफ हुनु पर्यो त्यो पखाली।
ल हामी पनि धेरै टाढाबाट आयौँ होइन, अनि हामी आएको, हामी जो अहिले यहाँ उपस्थित छौँ, हाम्रो कामनाका लागि दुई शब्द बोलिदिनु न त हेर।
ल ल, तपाईँको कामना सबल होस्, जसलाई जो इच्छा लागेको छ, जो सोचेर आएका छौ, सबल होस्, पूर्ण होस्, भगवान्ले रक्षा गराउन्। परशुराम परबाट पन्नगिरी माता छन्, उनले पनि रक्षा गराउन्। जगत जनानी दुर्गा माता, सबै यो जगतकी जनानी हुन् महाकाली माता। यो हम देख्दै हौँ जल, यही भित्र शक्ति छ, यही भित्र शक्ति माता गङ्गा माता हुन्छ। हो, गङ्गा माता हुन्छ। गङ्गामा आएर गङ्गाको प्रणाम गर्नै पर्छ।
हो, हामीले पनि आज यो हाम्रो दुःख पीडा कष्ट सबै के छ यो सबै यहाँ बगाइदियौँ हामीले। अबदेखि हाम्रो चाहिँ मन शान्त हुन्छ, सब सफलता हुन्छ भन्दै हामी पनि अब लाग्छौँ।
ल सबल होस्, हाम्रो मन शान्त होस्। हजुर हजुर।
फेरि भेटौँला है। ल हस् हस्।
परशुराम धाम बाबाको पहिला के अरे भक्ति गर्ने पहिला यो मन्दिर भन्ने, यसलाई के भन्ने, यो शक्तिपीठको मन्दिर छ यो। बाढीमा पनि यो नबग्ने, जति बाढी आए पनि सबै बगे पनि यो शक्तिपीठको यो कहिले नबग्ने।
यो कुन शक्ति हो यार,
यसलाई परशुराम धाम बाबाको हाम्रो शिव भगवानको
आफै सिमेन्टेड छ है,
शिवलिङ्ग यो भित्र छ।
होइन,
यसलाई शक्तिपीठ धाम भनिन्छ।
अटोमेटिक सेट भएको छ। जमिन यस्तो छ हेर्नु,
यो आफै हेर्नु, यो कति राम्रोसँग सिमेन्टको कङ्क्रिट बनेछ, सेट भएको छ।
सेट भएको छ है। यसमा शक्ति छ भन्ने खालको होइन, केही न केही शक्ति होला।
यसमा यो एउटा शक्तिले नै यो बनेको छ। यसलाई कति जति बाढी आए पनि बगाउन नसक्ने अवस्था हुन्छ। यो बिचमा
माथिसम्म पुरा जालीवाल सब बगाइसकेको छ नि त, जाली लगा तार जाली त्यो तटबन्धै बगाइदिएको छ।
सब जाली मानवले बनाएको तार जाली समेत बगाउन सक्ने, तर यो एउटा यो शक्तिको दृष्टिकोणले
यो छैन, यो नेचुरल हो नि त, यो त यो प्राकृतिक भएर पनि चट्टान जस्तै भइदियो।
ढुङ्गालाई हेर्नु न, सिमेन्ट हाले जस्तो छ नि
भन्नाले यसो बर्खामा त यो यहाँ पानी भरिँदो रहेछ त्यो
पानी यो डुब्छ
पुरै।
पानी पुरै डुब्एको
माथि,
यहाँ पानी
रे।
अलि मात्र देखिन्छ माथि,
यो मन्दिरको पुरै टुप्पोसम्म जहाँ गए पनि यो नडुब्ने, केही नबगिने।
है,
यो अलि मात्र देखिन्छ कि माथि माथि सानो देखिन्छ 2 इन्चदेखिलाई।
त्यति बराबरको पानी हुन्छ।
पुरा जालीवाल चाहिँ पुरा बगाइसकेको छ।
यो लिनु त भिडियो, म दर्शन गरिहालेँ। शक्ति छ।
हेलो।
हामी परशुराम धामको मेन मन्दिर नजिकमा आएछौँ। अब एकछिन यो हामी दर्शन गर्छौँ अनि दर्शन गरेर हामी त्यसपछि एउटा परशुराम धामको यहाँ ठुलो मूर्ति बनाएको छ, मूर्तिले पनि दर्शन गरेर त्यहाँ हामी फोटो सेसन गर्ने हो। त्यसपछि यहाँबाट हामी वाडातिर लाग्छौँ। यो मूल मन्दिर हो परशुराम धामको, हेर्न सक्नुहुन्छ यहाँ मूल मन्दिर छ। आज दर्शनालुहरू आएको छैन, आज धेरै त्यति छैन, माघ महिनामा यहाँ लाग्ने बढी गर्छ। यो पश्चिमतिरको ढोका हो। छायाको पुरा सबै पुरा होस्, सबैले अफिसर बन्न पायोस्।
सबै कुरा, सबै पुरा होस्, सबै पुरा होस्।
यो
हो हो, मेरो चाहना, हाम्रो चाहना जो राखेको छ नि, त्यो सबै पुरा होस्।
भण्डारी सरको नम्बर पनि भन्दैन नि।
हाम्रो भण्डारी सर छन्, उहाँको पनि सबै पुरा होस्।
हाम्रो भण्डारीजीको मनमा भएको दोष राग नेगेटिभ भावना सबै दूर होस्, सबै एकजना।
सबै पुरा होस्, सबैबाट होस्। उहाँ चाहिँ अलि पोजिटिभ भयो भनेपछि सबै कुराहरू हाम्रो सफल हुनेछ। कार्यालयभित्रको उपलब्धि चाहिँ हुनेछ।
भिडियोमा पो।
ए रेकर्डिङमा हो।
ए भिडियो।